देश की आज़ादी और सुरक्षा, साथ ही साथ सेना के दिए हुए हर कार्य को अंजाम देते हुए जिन जवानों ने अपनी बलिदान दिया, अपने जीवन परित्याग किया, उन जवानों साथ ही साथ उनकी पूरी परिवार को शत शत नमन करते हुए पूरे देशवासियों को गणतंत्र दिवस की विशेष विशेष शुभकामनाएं। सैनिक की छाती में लिपटा तिरंगा जब परिवार को सौंपता है तो ये शौर्य और गर्व की प्रतीत होता है, पर साथ ही साथ यह भी एक संकल्प है कि परिवार का भरण पोषण का जिम्मा अब राष्ट्र की होती है।
Happy Republic Day to each of you. आज चाहिँ कविता आउँछ, त्योभन्दा अगाडि चाहिँ म स्कुल जान्छु। अनि स्कुल त अरू बेला त अब अटोमा है, अटोमा बेसी होइन, के अरे, स्कुटीमा जान्थेँ। आज चाहिँ अलिक रमाइलो दिन, हाम्रो राष्ट्रिय नेसनल फेस्टिभल भएको कारणले गर्दा चाहिँ म चाहिँ आज गाडीमा स्कुल जाँदैछु। अनि गाडीमा स्कुल जाँदैछु र स्कुलबाट आएर चाहिँ म फेरि उता स्टेसन जाने।
Welcome home.
आज मैले के ल्याएको भन न?
के ल्याउनु भएको?
आधा केजी खसीको मासु, आधा केजी पोजी एन्ड आधा केजी माछा लिएर आएको छु।
वाउ, माछा।
वाउ, माछा एन्ड मासुसँग मैले लाउने सुप पनि ल्याएको छु। मैले जाति।
वाउ, सुप, माछाको सुप।
अनि यहाँनिर ल्याएको छु मैले प्लास्टिक सुप दिएर हौ, कस्तो भएको थियो, एउटा भाइले प्लास्टिक दिएको।
यो हो खसी।
हजुर, अब चाहिँ है म स्कुलबाट आइसकेको छु। प्लस अब अलिकति खाना खान्छु, अनि खाना खाएर चाहिँ म अब 11 बज्नु आँट्यो, स्टेसनको लागि निस्किन्छु। हजुरहरूलाई पनि मलाई चाहिँ स्टेसनको सिनहरू पनि, दृश्यहरू पनि देखाउने कोसिस गर्छु। उताको बाजे। होइन, आँसु आइहालेको। लु, म छक्क परेको परेँ अब। होइन, साँच्चीको।
अगर आप हासीमारा आए तो फिर कहाँ कहाँ जा, प्लेसेस टु भिजिट हासीमारा? चिल्लापत्ता जो हासीमारा रेलवे स्टेशन से 10 किलोमीटर की दूरी पे है और हासीमारा एयरबेस जो 5 किलोमीटर, यहाँ पर बड़ी सी हॉस्पिटल भी है और हमारी इंडो भूटान की सबसे बड़ी वाली एयरबेस है हमारे यहाँ पर। जो अब ये देख रहे हैं फुन्चोलिङ, जो यहाँ से हासीमारा रेलवे स्टेशन से 18 किलोमीटर अप्रोक्सीमेटली, जहाँ पर हम लोग रहते हैं।
सिधै अलिपुर जान आँटेको क्या हो? हँ? त्यसले मलाई, "आन्टी, आन्टी, तिम्रो छोरी गयो उता सिधै" भन्छ। मैले अलिपुर जान्छु। बिक्की खोइ?
हजुर, हामीहरू चाहिँ घर आइ पनि पुग्यौँ है। घरमा आइपुग्यौँ। घरमा आइपुग्दा चाहिँ पाहुनाहरू पनि आइरहनु भएको रहेछ। पाहुनाहरूसँग बात गऱ्यौँ, त्यसैले सबै डिटेल्समा चाहिँ देखाउन सकेनौँ। अब कविताले सेनिटाइज गर्दैछ, त्यस पछाडि ऊ नुहाउँछ अनि मात्रै भाइसँग भेट्छ। भाइ चाहिँ हल्का रिस उठिरहेको छ।
दैलो किन थुनेको होला फेरि? खोल दैलो। Open the door. खोल्दैन? मोबाइल फुट्छ है। यहाँ बल्ल बल्ल किनेको फोन हो यो जीवनमा पेवा भनेको यही एउटा मोबाइल छ। दर्शकवृन्द हेर्नुहोस्, हाम्रो यहाँ गाडीमा चढ्नु पाएन, रेलवे स्टेसन जानु पाएन भनेर यहाँनिर यो जीवनको प्रथमचोटि होला उसले मलाई यस्तो व्यवहार गर्दैछ। के हो यो लुगा, के हो यस्तो साह्रो? लु मेलमिलाप गर अब चाहिँ। के के त के हो, मिठाई मात्रै छ त अन्त।
के के जान्छ?
पहिले सुन सुन, पेट पूजा फिर काम दिँदैन।
ए मेरो छेउमा होला, हाम्रो छेउमा होला, सरम भएको। ल हामी त गइदिउँ न त।
अघि अँगालो मार्दै थियो नि एक्लै छँदाखेरि। उसले अँगालो मारेको कि मेरो के के, मेरो के, मलाई हेर्दो रहेछ। मैले अघि बिहान भनेको थिएँ नि त कि अब त के अरे, अब पनि मैले मात्रै पाउँदैन, शान्तिलाई पनि दिन्छ भनेर, बराबर दिन्छु, चिन्ता नगर्नु नि तपाईँ भन्दो रहेछ कि। अन्त अहिले अँगालो मारेको मलाई हेर्दो रहेछ ठुल्ठुलो यताबाट।
लु के अरे?
यसको नाम super spicy.
Super Ramen super spicy, but it is Veg है।
this one.
हजुर, यो चाहिँ भेज हो। आज यो जिन्दगीको होइन के हो, जिन्दगीको
पहिला मसला होइन, पहिला सस हाल्नुपर्छ।
जे हालेर हुन्छ यो जमाना।
सस हाल्नुपर्छ, नभए मिठो हुँदैन।
ए भाइले मलाई फेरि यो गरिहाल्छ हौ। लु आज चाहिँ सबै हाल्नु पिरो।
अँ, सबै त अन्त च्यालेन्ज हुन्छ नि।
लु लु के को च्यालेन्ज हौ भाइ?
त्यो पनि पकेटबाट ल्यायो निकाल्छ यो त छैन।
लु लु यो
पिरो बनायो नि।
डराउँछ,
डराउँदैन,
गोर्खाले रक्सीसँग डराउँछ, जाँडसँग डराउँछ,
डराउँदैन गोर्खाली, केही छिन डराउँदैन गोर्खाली।
एक थाल भात दिनु डराउँछ,
हेलो गोर्खाली आएर यहाँ खाना खाँदैछ हाम्रो अर्को गोर्खाली।
एक थाल भात दिनु। ओ बहिनी केमा खाने तिमी?
मलाई अलिकति थाहा छैन।
पर्दैन, पहिला मेरो मुखमा हाल्छु। एक प्याकेट पकाएर पनि
तिन तिनजनाले भएर पनि यसलाई पेल्नु सकेन।
तिन तिनजना भएर पनि सकेन हामीले। डल्लै चाहिँ दुई दुई प्याकेट खाएको देखाउँछ भिडियोमा।
यसले उयो त्यो डाइरेक्ट
एक प्याकेट पनि हामीलाई चाहिँ बहुत बेसी भयो। हेर्नुहोस् त,
तिन तिनजनाले यसले अकेलाले पेल्ने, तर हामीले पेल्न सकेन।
यो भेज रहेछ होइन, सुपर स्पाइसी अरे।
झन्डै ज्वरै आयो।
डल्लै छ, खाइनछ अरे।
नाच्दा गएर पनि झन्डै 440 मर्ने झट्का लागेर।
होइन